नमस्कार आदरणीय समग्र छरिएर अथवा हाम्रा अघिल्तिर रहनुभएका जति महानुभावहरू हुनुहुन्छ, 26औं दार्जिलिङ जिल्ला पुस्तक मेलाको यो विशेष कार्यक्रममा हामी भेला भएका छौँ र अघि पनि हामी यो चर्चा परिचर्चा कार्यक्रममा जोडिएका थियौँ। विशेष एउटा शीर्ष तर्कलाई लिएर अब पुनः हामी यहाँहरूलाई पनि यस कार्यक्रममा मिसाउँदै स्वागत गर्दै हामी यो कार्यक्रमलाई यहाँहरूको उपस्थितिसहित हामी यो कार्यक्रमलाई सञ्चालन गर्न लागेका छौँ। म विमल राई, यहाँहरूलाई नमस्कार। आज हामीसँग कार्यक्रममा विशेष गरिकन स्रोत व्यक्ति भनेर अघिबाट भनिएको छ, मुख्य गरिकन जानकार, अनुभवले पोख्त, कृति र कार्यले परिचित व्यक्तित्वहरू हुनुहुन्छ। अनि आजको विषय कस्तो थियो, स्वतन्त्रता सङ्ग्राममा गोर्खाहरूको भूमिका, यो शीर्षकसित सधैँ मनमा हुटुटी लिएर, अनुभव लिएर अनि तर्कना लिएर बाँचेका साहित्यकारहरू हामीसँग हुनुहुन्छ। सर पी अर्जुन, लब्ध प्रतिष्ठित रङ्गकर्मी, निर्देशक, कवि, गीतकार। यसरी नै हामीसँग भविलाल लामिछाने सर हुनुहुन्छ, कवि, साहित्यकार, हाम्रा अभिभावक जस्तो व्यक्तित्व। र यहाँहरूलाई स्वागत जनाउँदै पुनः हामी यस कार्यक्रमलाई अघि बढाइराखेका छौँ। बबिता बहिनीले भने जस्तो विषय निकै गहन छ। यो प्यानल तर्क गर्दा हुँदै कोही कोही बेला हामी गन्थनिन्छौँ मात्र, मन्थनिँदैनौँ। अनि गन्थनमै हाम्रा धेरै कुराहरू तुरिएका पनि छन्, रित्तिएका पनि छन्। त्यो एउटा त्रासदी पनि छ आजको यो बसाइमा। तथापि कहीँ कतै यो विषय पटक पटक उठ्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँहरूले जुन एउटा शीर्ष, एउटा थिम दिएर जुन बारे या चर्चा परिचर्चा राख्नुभएको छ, सकेभर हामी इमान्दारपूर्वक यो विषयसितै नै केन्द्रित रहेर हामी केही कुरा राख्नेवाला छौँ। विशेष गरिकन प्यानल डिस्कसनको उद्देश्य यहाँलाई याद छ, थोरैबाट धेरैका विचारहरूमा खाप खानु, तर्कना दिनु, एउटा तरङ दिन, अनि त्यसद्वारा पछिबाट त्यसको अनुगमनहरू पनि, अग्रगमनहरू पनि हुँदै जानु पनि हो। यस कारणले गर्दा बेसकन हामी यहाँ परिस्थितिवश दाहाल सरले हामीसँग जोडिन नसके तापनि दुई मुख्य व्यक्तिहरू हामीसँग, व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, जसले निश्चय नै हाम्रा यी तर्क वितर्क, यी वादविवाद केवल हावा होचुवा कुराहरू मात्र नभएर, फ्युटाइल गफ मात्र नभएर सायदै हामी सानोतिनो केही तर्कहरू यहाँहरू समक्ष अन्तर्क्रिया गर्न सक्छौँ कि भन्ने आशासहित म पुनः यहाँलाई जोड्दै भारतीय स्वतन्त्रता सङ्ग्रामको विषय ठुलो कुरा हो, तर हामीले हाम्रो पक्षबाट, हाम्रो अन्तर्दृष्टिबाट हामीलाई उभ्याएर हेर्दा हुँदी हामीलाई धेरै पछौटे हामी देख्छौँ। अहिले भर्खर मात्र सोनाम सरसँग यहाँ छोटो मिठो बात गर्दा हुँदी एउटा कुरो हाम्रो मुखबाट खुस्क्यो, कहीँ कतै हामीले इतिहासलाई मेटाउँदै गएको कुराहरू बिर्सिँदै गएको त छैनौँ, जस्तो कि हाराहारीमा अरूले इतिहासलाई लेख्य गर्दै गएका छन्, कथ्य कुराहरूलाई लेख्य रूपमा, ठेलीको रूपमा आबद्ध गर्दै गएका छन् र यतिखेर हामी कहाँ छौँ भन्ने एउटा प्रश्नले पनि हामीलाई भित्रबाट हुटहुटाइरहेको छ। यहाँहरू सबैलाई थाहै छ। यो स्वतन्त्रता सङ्ग्राममा हामीले धेरै तह र तब्काबाट गऱ्यौँ। केवल कसैको आह्वानलाई, राष्ट्रियतालाई मनमुटुमा जलाएर मात्र काम गऱ्यौँ न, तर हाम्रो दक्षताले, हाम्रो प्रतिभाले, हाम्रो चेतनाले, हाम्रो अर्धचेतनाले, हाम्रो शरीरले, हाम्रो मानसिकताले पनि काम गऱ्यौँ। त्यसै कारण यो भित्र धेरै किसिमको व्यक्तित्वहरूको विविधता पनि हामी देख्छौँ। जसरी कलाकारहरू पनि आएका छन्, शिक्षकहरू आएका छन्। त्यसो त गाउँघरमा काम गर्ने तल्लो दर्जाका जनतहका व्यक्तिहरू पनि जनसमूह पनि यो स्वतन्त्रता सङ्ग्राममा भिडिएका थिए, त्यो प्रत्यक्ष यहाँलाई याद छ। यस कारणले गर्दाखेरि सरलाई विशेष पी अर्जुन सरलाई म कोट्याउन चाहन्छु। तपाईँलाई कस्तो लाग्छ सर, यो स्वतन्त्रता सङ्ग्राममा हामीले कुन कुन तह र तब्काबाट, कुन कुन श्रेणीबाट, कुन कुन बलबुताबाट चाहिँ हामीले यो सङ्ग्राममा चाहिँ एउटा सफलीभूत तौरले भूमिका निर्वाह गर्न सक्यौँ सर? हजुर, पी अर्जुन सरलाई।
अति आदरणीय मेरा साथी मित्र साहित्यिक श्रीमान भविलाल लामिछानेज्यू, हाम्रा विद्वान जो मोडरेटर छन् आज श्री विमल राईज्यू, र आँखा अघि जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ सबै सबैलाई आँखामै राखिकन म हृदयबाट प्रणाम गर्न चाहन्छु। विषयवस्तु जटिल चाहिँ निश्चय पनि जटिल हो, गहन धेरै नै गहन हो र यति सम्भव नै हो। एकातिर गहनता जटिलता हुँदाहुँदै यो कता कता अलिकति रहस्यपूर्ण पनि छ। हामीलाई भारत सरकारले भनौँ मूलत र त सम्बन्धित राज्य सरकार पश्चिम बङ्गाल सरकारले भनौँ, स्वाधीनता सङ्ग्राममा भारतीय गोर्खाको भूमिका कसले चाहिँ लेखे र कसले लेखेनन्, लेखेका कुराहरू कसले मेटाउँदै आए र गोर्खाहरूको अवदान बलिदानलाई स्वतन्त्रता सङ्ग्राम तथा सिमाना राष्ट्रको सुरक्षाको निम्ति कतिसम्म रगत बगाए, त्यो शब्ददेखि धेरै माथिको कुरो हो। बलिदान दिन्छु भनेर हुँदैन, बलिदान हुने गर्छ। र कुरा आउँछ अब विमल भाइले भने जस्तै यसलाई अब कोट्याउनु हो भने इतिहास कोट्याएपछि लहरा तान्दा पहरा गर्जिन्छ भने जस्तै अब ती अंशहरू म यहाँ उल्लेख गर्न चाहन्छु। स्वाधीनता सङ्ग्राम हामी यसरी बाँड्न सक्छौँ। भारत स्वाधीन हुनभन्दा अघि भारतको सङ्ग्राममा विशेष भूमिका निर्वाह गरेका गोर्खा जाति बाहेक उनीहरूले जसले नेतृत्व दिए, विशेष गरी गोर्खा जाति एउटा यस्तो प्रकारले प्रस्तुत गरियो कि सङ्ग्राममा, भारतीय सङ्ग्राममा उनको भूमिका आइएनएमा सुभाष चन्द्र बोसको एउटा नेतृत्वमा आइएनएमा पनि थिए र एकातिर भारतीय सङ्ग्राममा भारतभित्र नै हाम्रा सङ्ग्रामी साथीहरू असङ्ख्य सङ्ख्यामा पनि छन्। त्यसको रिकर्डेड हिस्ट्री छ, जति पनि अफिसियली रिकर्डेड हिस्ट्री छ हामीसँग छ। तर ती सङ्ग्रामीहरूको अवदान अब सुरु गर्न नै हो भने 1791देखि सुरु निरञ्जन छेत्री मणिपुरदेखि
1891।
1891देखि मणिपुरका हुन् निरञ्जन छेत्री। उहाँलाई रिकर्ड गरिए अनुसार उहाँको उत्सर्ग, उहाँलाई ब्रिटिसकालीन त्यति बेला भारतले उहाँको विरोधाभासलाई देखेर, उहाँको अदम्य साहसलाई देखिभरिकन धेरै कम्ती उमेरमा नै उहाँलाई फाँसीमा चढाइएको हो।
र त्यहाँदेखि वृत्तान्त रूपले भन्नु हो भने, हामीले हेर्दै जानु हो भने उत्तर पूर्व राज्य, मेरा साथी उत्तर पूर्व राज्यको बारेमा उहाँले भन्नुहुनेछ। उत्तर पूर्व राज्य जम्मै नै असम, मेघालय, मिजोराम, नागाल्यान्ड, मणिपुर, यी सबै सबै राज्यमा हाम्रा असङ्ख्य सङ्ग्रामी साथीहरू थिए जसले सङ्घर्ष गरेर ब्रिटिसको विरोध गरिवरिकन, स्वाधीनताप्रति निष्ठा इमान्दारी देखाइवरिकन आफ्ना प्राणका आहुति दिएका छन्, जो रिकर्डेड हिस्ट्री छ। तर अब तर्क यहाँबाट सुरु हुन्छ। भारतीय गोर्खाको भूमिका, गोर्खा त शहीद हुँदै आए, तर जुन स्थान उहाँहरूले पाउनुपर्ने एउटा शहीदले, न त त्यो भारत सरकारले यथोचित स्थान र यथोचित मूल्याङ्कन नै गरे, त्यो सर्वविदित कुरो हो। र त्यसभन्दा पनि बढी निराशपूर्ण भूमिका पश्चिम बङ्गाल सरकारले गरे, किनभने पहाड, तराई र डुवर्समा ज्यादातर हामी यहाँबाट गएका सङ्ग्रामीहरूको एउटा अन्तहीन हामी लिस्ट पाउँछौँ, जसले उत्सर्ग गरे, शहीद भए, घरमा ल्याइदिए। यो 2007 सम्म छ। हाम्रा एउटा पुस्तक छ, हाम्रा भट्टराईज्यूले लेख्नुभएका रगतले लेखिएको इतिहास। रगतले लेखिएको इतिहासमा प्राय 117 जनाभन्दा बेसी मानिसहरूको माने उत्सर्गको उल्लेख गरिएको छ त्यहाँ। तर ती सबलाई जुन एउटा भारत सरकारले जुन मूल्याङ्कन गरिवरिकन उनीहरूलाई फोकस दिन पर्ने, सम्मान दिन पर्ने, कसै कसैको पनि गरिएको।